अब मलाई अरूबाट नभए पनि न्यायालयबाट चाहिँ मलाई ससम्मान एउटा न्याय मिल्छ कि भन्ने उहाँको अभिलाषा आशा हो। र अरू कार्यकर्तादेखि लिएर उहाँको फलोवर्सहरू भनौँ, शुभचिन्तकहरूको पनि एउटा कुरो के भने अब सर्वोच्चबाट नै उहाँलाई न्याय प्राप्त हुन्छ, उहाँलाई रिहाई हुन्छ, उहाँले छुटकारा पाउनुहुन्छ। अब आइन्दादेखि यस्ता झिझा मसिनाहरू कसैको मन लागि तन्त्र गरेर यस्तो अलिकति प्रतिशोध लादेर पनि अब कानुनमा मुद्दामा जान नपर्ने चाहिँ अब सर्वोच्चबाट फैसलै फाइनलै हुन्छ भन्ने अहिले धेरै मान्छेलाई आशा छ।
रवि लामिछानेले जसरी एउटा हिम्मतको साथ बोलिरहेका छन्, केही भिआइपीहरूले रविलाई भेट्नलाई जेलभित्रै पुगिसकेपछि उनको आत्मबल बढेको हो कि, अर्थात् हिजो भने चाहिँ म बाघै हुँ, फोहोरमा राखे पनि बाघ स्याल हुँदैन भनेको।
होइन, एउटा कुरा त हेर्नुहोस्, तपाईँको बाघ शेर शेरै हो। हेर्नुहोस्, तपाईँको कहिले पनि स्याल हुँदैन, कहिले पनि हाफसिलो हुँदैन, कहिले पनि भिरालो हुँदैन, होइन। एउटा कुरा चाहिँ के भन्दाखेरि जहिले पनि राजाको छोरो राजै हुन्छ भने जस्तो उहाँको हिजोदेखिको साहस चाहिँ के छ भन्दाखेरि उहाँलाई अहिलेसम्म पनि आम जनता र शुभचिन्तक र एउटा राष्ट्रप्रेमी जन प्रिय दाजुभाइ दिदीबहिनीहरूले आजसम्म साथ दिएको नाताले मलाई कुनै गडबडी गरेर कुनै अनैतिक भएर म तलमाथि परे पनि मेरो पक्षमा हर हमेसा रवि लामिछानेको पक्षमा वकालत हुन्छ, जनताले यो आवाज बोल्छ, आवाज उठाउँछ। मलाई सितिमिति कसैले केही गर्नु भने पनि त्यत्तिकै मुक्ति र सुख पाउँदैन भन्ने उहाँलाई एउटा सयको सय नै ठुलो आत्मविश्वास चाहिँ हिजोदेखि भएको हो।
तर रवि लामिछानेको आत्मबल गिर्ने गरी अहिले हेर्ने हो भने जसरी एउटा नक्कली जाहेरीवाला बनाएर मुद्दा हालियो र उनले भनेको छ यदि रविलाई थुन्ने र पैसा फिर्ता नपाउने हो भने म फिर्ता लिन्छु भनिरहेका छन्। त्यो भनाइ प्रमाण छ त? एउटा व्यक्ति प्रमाण भइसक्दा पनि अझै न्यायालयबाट के फैसलाको अपेक्षा खोजिरहनु भएको छ?
होइन, न्यायालयसम्म तपाईँको एउटा कुरा यस्तो भयो भने अब अहिले त तपाईँलाई राम्रोसँग कुरा गर्नुभयो भन्दाखेरि ठिक भन्नुभयो, किनभने न्यायालयसम्म पुगिसकेको हुनाले न्यायमूर्तिबाटै एउटा उहाँले छुटकारा पाउनुहुन्छ, त्यहाँबाट एउटा आदेश हुन्छ, एउटा तपाईँको रिहाई उहाँबाट हुनुपर्छ, प्रोसेसली गएकोमा प्रोसेसली मात्रै होस् भन्ने खोजेको हो। जुन स्वयं व्यक्तिले मलाई सहकारी पीडितको नाताले मात्रै मैले हालेको हुँ, रवि लामिछानेलाई मैले अन्य कुनै अर्को यो राजनीतिक प्रतिशोध लाद्नको लागि कुनै पनि यो अरू हिनाबिनाको लागि मैले कुनै कुरामा उहाँलाई जेल हाल्नुपर्छ, कारावासको सजाय हुनुपर्छ भनेर मैले निवेदन गरेको होइन भनेर स्वयं व्यक्तिले बोलेको आम मिडियादेखि लिएर राष्ट्र अन्तर्राष्ट्रमा अहिले थाहा नै छ। र अर्को कुरा चाहिँ के त भयो भन्नु होला भने अहिले तपाईँको रेशम चौधरीको विषयमा सामान्य खरदार सुब्बा नासु र अधिकृतले पनि मन लागि तरिकाले तपाईँको पक्राउ पुर्जी जारी गर्न सक्ने अवस्थाको पोल खुल्यो क्या। यसलाई त हामी जनताहरूले र अहिले यो अर्कैको लैलेमा लाएर हामी कहिले पनि गहिरो सोच र गहिरो कुरा गर्न चाहँदैनौँ, यो अलिक गहिरो सर्च गर्न चाहँदैनौँ। नत्र भने एउटा अधिकृतले पक्राउ पुर्जी गरेर 6 घन्टाभित्र फेरि चाहिँ माफ माग्नुपर्ने, रिहाई गर्नुपर्ने खालको एउटा कुकृत्यहरूको पोल त खुल्यो नि, होइन। त्यस्तै कारणले गर्दाखेरि रवि लामिछानेमाथि नि यही आशंका गर्न सकिन्छ नि अब, किनभने कुनै पनि व्यक्तिको प्रतिशोध र कुनै पनि व्यक्तिको मान्छेका मान्छेका नाताले पनि एउटा मान्छेले रिस र प्रतिशोध लाद्नको लागि पनि मान्छेले जे पनि गर्न सक्दो रहेछ है। अदालतमा पनि एउटा सिरो उपरमा राख्नुपर्ने अदालतमा पनि सामान्य कर्मचारीहरूले पनि अदालतको एउटा मानहानि गर्नेदेखि लिएर इज्जत बिज्जत गर्नेदेखि लिएर सारा सर्वसाधारण जनतालाई अनैतिक हिसाबले न्यायालय पनि चोखो छैन भन्नेमा झन् तपाईँको अलिकति चोखो हुनुपर्ने ठाउँ झन् यसले त अलिकति झन् तपाईँको जुठो पो बनायो त। यो कुराले त झन् अहिले मान्छेहरूलाई त अहिले अर्को उत्साह थपिएको छ कि न्यायालयमा पनि जे पनि हुँदो रहेछ भन्ने कुराको लागि चाहिँ अहिले प्रुफ भएको हुनाले रवि लामिछानेलाई त त्यसले पनि सपोर्ट पुगिहाल्यो नि फेरि।
रेशम चौधरीको हकमा जसरी पक्राउ पुर्जी लेख्ने अधिकृतमाथि विभिन्न खालका प्रश्न उठे, यदि साँच्चीकै भन्ने हो भने न्यायालयको धज्जी त उडेको छ, तर एउटा पीडितको आँसुले पोल्यो मलाई छटपट्टि भयो अनि त्यसपछिबाट मैले पक्राउ पुर्जी जारी गरेँ भन्ने उनको त्यो भनाइ त स्वाभाविक छ त, पीडितको पक्षमा त राम्रो हो नि।
अनि पीडितको पक्षमा राम्रो भयो, पीडितको आशा हुने यस्ता हजारौँ पीडितलाई अन्याय गरेर शोषण गरेर चाहिँ किन लेखेको त? अन्य न्याय परेर अन्याय परेको व्यक्तिलाई त न्याय दिने नि काम किन भएन त? अहिले हजारौँ अन्याय परेका मान्छेहरू रोइ कराई गरेर बसेको छ, उनीहरूलाई न्यायको विषयमा किन न्याय दिन सक्नु भएन त उहाँले? एउटा व्यक्ति रोएको भरा, उहाँलाई मन लागे भरा, दया लागे भरा, कुनै पनि एउटा दाम पानी र एउटा पान सुपारी पाएको भरा चाहिँ उहाँलाई दया लाग्यो होइन भने दया लाग्नुको कारण पनि हुनु पर्यो। त्यस्तो दया हजारौँ लाखौँ करोडौँ जनता अन्यायमा परेर टुलटुल भएर रोएर बसेको छ, यस्तोलाई चाहिँ किन हुँदैन त? न्यायालयले अहिले कुनै पनि न्यायालयले गर्नुपर्ने कुराहरू बल्ल बल्ल न्यायमा पनि अलिकति राम्रो हुन्छ कि न्यायमूर्तिहरू पनि राम्रा राम्रा किसिमले आएको हुनाले एउटा न्यायमा कुनै पनि भेदभाव हुँदैन कि भनेको बेलामा एउटा अधिकृत जस्तो व्यक्तिले किन भन्दाखेरि हिजोदेखि हाम्रो न्यायालयको चलन यो हो भनेर अहिले प्रश्न उहाँले खोलिदिनु भयो, मैले त यति जानेको छु। हेर्नुहोस्, त्यस्तो कुरा त कति गरे कति गरे यहाँ, तपाईँको ड्राइभर पिउनदेखि लिएर खरदारदेखि लिएर कतिपय मान्छेले यस्ता पीडितमा एउटा राम्रो छ भन्नुहुन्छ भने म आफैले पनि भनेको छु कतिपय। हेर्नुहोस्, किन भन्दाखेरि कसैमा दया माया एउटा धौन, अब तपाईँको लास्टमा न्यायालय भनेको न्यायालयलाई पनि धम्लाउने काम अलिकति सुकिलो हुन्थ्यो कि भनेको फेरि एउटा अधिकृतज्यूले हामीले हिजोदेखिको कर्तव्य हो, हामीले चलन यस्तो हो भनेर उहाँले देखाउनु भयो, मैले चाहिँ यसरी बुझेको छु।
अब एकजना व्यक्तिको कुरा गर्ने हो भने रवि लामिछाने एकजना व्यक्तिको माथि सिङ्गो नेपाली किन लागिरहेका छन्? सँगसँगै उनलाई अहिलेको सरकारले जेल हाल्यो भन्ने समेत आरोप लागेको छ, प्रधानमन्त्रीलाई गाली गरिरहेको छ। साँच्चै भन्नुपर्दा बाटोमा ढुङ्गामा ठेस लागे पनि प्रधानमन्त्रीलाई गाली गर्ने अवस्था आएको छ अहिले। यो चाहिँ किन आयो?
होइन, यो कुरा अब बाटोमा ठेस लाग्ने बित्तिकै जे कुरा भयो नि प्रधानमन्त्रीलाई नै गाली गर्नुपर्ने, प्रधानमन्त्रीलाई नै गाली रहनु पर्ने, गरिरहनु पर्ने अवस्था रहला नरहला त त्यो अवस्था व्यवस्था स्थिति परिस्थितिले होला। जुनसुकै जहाँ नै जे नै भयो नि प्रधानमन्त्रीलाई मात्रै टोकसो गरेर आफू जे पनि गर्ने अर्कालाई मात्रै दोष लाउने प्रविधि नै नहोला। तर कतिपय कुरा राज्यमा गर्नुपर्ने कुरा, राज्यले निभाउनु पर्ने दायित्व ननिभाएको विषयको कुरा प्रधानमन्त्री नभइकन पनि राष्ट्रिय प्रमुख अङ्गमा बसेका व्यक्तिहरू सबलाई जान्छ नि त। एउटा प्रधानमन्त्रीको विषय मात्रै नगरौँ न, होइन? त्यसो भएको हुनाले एउटा मैले चाहिँ के भन्न चाहन्छु भने जुन जुन विषय र जुन जुन एउटा अधिकारवाला व्यक्तिले हेर्नुपर्ने विषयहरू हो, त्यो कुरा सम्पूर्ण विषय कुरा त सबै लहर भए जति प्रधानमन्त्रीलाई हाल्न मिल्ने कि नमिल्ने पनि एउटा सोचनीय विषय छ। र अर्को कुरा चाहिँ किनभने अहिले रवि लामिछानेको विषयमा चाहिँ किनभने जानाजान प्रतिशोध लादियो है। किन भन्दाखेरि अब 84को पनि कुरा गरियो, जो चितवनको आमसभामा भोलि जान भन्ने बेला आमसभामा देख्न नपाउने गरेर कर्याप झाप पारेर राति 12 बजे लगियो। यस्ता कारणले कुनै अर्को प्रोसेसले कानुनी मर्यादा, अब फेरि अर्को कुरा भन्नुहुन्छ भने निवेदक दाता होइन, जो निवेदन गर्ने व्यक्तिले नै पनि मैले यो विषयमा गरेको होइन, मलाई यस्तो कुकृत्य गर्नु पनि छैन, यस्तो अपराध गरेर मलाई कसैले नराम्रो गर्नु छैन, मैले त सहकारीको विषय पो कुरा गरेँ त भनेर अहिले अब सबुत प्रमाणै अगाडि आएको हुनाले यसलाई चाहिँ अब अहिले तपाईँको अब अर्कै किसिमले जान्छ। अब यो के हुन्छ कसो हुन्छ, अब यो न्यायालयको अहिले हातमा छ, न्यायमूर्तिहरूले सही न्याय दिँदाखेरि अब के हुन्छ त्यही हुन्छ।
अहिले जसरी जसले मुद्दा हाल्नु पऱ्यो उहाँले स्ट्याटस लेख्नु भएको छ, हिजो पक्राउ गरेको भोलिपल्ट उहाँले किन स्पष्टीकरण दिनु भएन? अहिले अदालतमा त्यो प्रक्रिया पुगिसकेपछि मात्र यो हो है, मैले चाहिँ यो माग गरेको, रविलाई जेल हाल्न खोजेको होइन भनेर उखान चाहिँ एउटा मै पनि माग्ने ढुङ्ग्रो लुकाउने हैसियत अर्थात् त्यो खालको प्रविधि उहाँले देखाउनु भयो नि। कतै स्ट्याटस लेख्ने र जाहेरीवाला जो हुनुहुन्छ उहाँमाथि पनि त शङ्काको घेरा त राख्न सकिएला नि।
शङ्काको घेरा त उहाँले कुरा लचिलो पाराले भन्यो भने मलाई यो विषयमा यस्तो तपाईँ लेखेको हो, यो तपाईँको मैले यस्तो यस्तो विषय भनेर आएको हो, सहकारी विषय भनेर भनेको थियो होइन। एउटा तपाईँको निवेदन गर्दाखेरि, एउटा जाहेरी दिँदाखेरि, सम्पूर्ण कुरा गर्दाखेरि अहिले रवि लामिछानेलाई चाहिँ तपाईँको कारावास जेल हुनुपर्छ, सजाय हुनुपर्छ, फेरि यसको पुरा अर्कै फैसला हुनुपर्छ, अर्कै आदेश हुनुपर्छ भनेर फेरि मुद्दामा लगिएको हुनाले यो मुद्दामा चाहिँ मैले सहमति गरेको थिइनँ, मुद्दा भन्ने मलाई थाहा थिएन। मलाई चाहिँ यस्तो विषयमा गएर अहिले सहकारीको विषयमा गर्दाखेरि मुद्दा रवि लामिछानेको भन्दाखेरि म झस्याङ्ग भएँ। मेरो सारा अन्य अत्याचार यस्तो गरेर मलाई कहिले पनि यो नराम्रो हुने सोचको विषयमा म थिइनँ पनि, मैले गरेको पनि होइन भन्ने विषयले त अहिले अर्कै कुरा तरङ्ग त ल्याइहाल्यो नि। कुरो बुझ्नु भएन, हामीले बुद्ध पनि यसरी बुझिदिनु पर्यो नि त।
तपाईँ जस्तो एउटा स्वच्छ छवि भएको व्यक्तिलाई लाग्छ साँच्चीकै रवि लामिछानेले गल्ती गरेन?
होइन, गल्ती गरेको भए अहिले समयसम्म किन नचाहिराख्या भने तपाईँको गल्ती गर्नेलाई यस्तो राष्ट्र, स्वतन्त्र राष्ट्र, एउटा धार्मिक राष्ट्र, सामन्ती सृष्टि भन्ने त मैले पटक पटकै भनेको छु। निष्पक्ष छानबिन हुन्छ भने 15 दिन महिना दिनभित्र के कति हुनुपर्ने, कस्तो अवस्थामा हुनुपर्ने, जो अहिले छानबिनमा दायरामा ल्याउनु पर्ने, अनुसन्धानमा ल्याउनु पर्ने, कस्ता कस्तादेखि लिएर केसहरू चाहिँ तपाईँको थाँती राखिएको छ। एनसेलदेखि लिएर हाउडादेखि लाउडादेखि यो जीवनमा कुरा गऱ्यो भने तपाईँको कान पाकिसक्यो। यो भ्रष्टाचार गरेर तपाईँको अनियमितताको कुरा गर्ने हो भने उहाँहरूको खोजी नीति आजसम्म छैन। त्यही रविले छानेलाई मात्र एउटा प्रखर बोलेको नाताले एउटा देशमा यस्तो अवस्था छन्, को को मान्छे भ्रष्टाचारी छन् भन्ने मलाई थाहा छ भनेको नाताले फेरि प्रतिशोध लादिएको जस्तो लाग्यो। होइन, यदि हो भने रविले छानेको विषयमा त स्वतन्त्र रूपले तपाईँलाई भनेकै छ, सत्य तथ्य यथार्थ निष्पक्ष जायज र हो बाहेक म अरू कुरा बोल्दिनँ त मैले भनेकै छ। रवि लामिछानेको मैले पक्ष लिएको नि होइन, कसैकोलाई गाली गरेको नि छैन, कसैलाई माया गरेको नि छैन। तर कुरो के हो भन्दाखेरि यस्तो हाम्रो एउटा चल्ता पूर्जा जस्तो देशमा भएर यस्ता हाम्रा राज्य सञ्चालकज्यूहरूले चाहिँ छिटो छरितो सबैलाई एउटा अनुसन्धानको दायरामा ल्याएर कारबाहीमा अगाडि बढाएको भए सबैलाई हुन्थ्यो नि त। पटक पटक रवि लामिछानेलाई पनि भनेको छ, अब फेरि तपाईँको तैका चाहिँ किटानी गरेर तपाईँको प्रमाण देखाउन सकेको छैन। अनि फेरि कहिले कहाँ भनेको छ, कहिले कहाँ भनेको छ, त्यो एउटै व्यक्तिमाथि पनि अन्याय हुन गयो कि भन्ने आशंका अहिले सबले गरेको चाहिँ त्यो हो। यदि उहाँले अन्याय गरेको, गल्ती गरेको भन्दा अरूको भन्दा पनि होइन 2-4% बढाएरै सजाय गरे पनि आम उहाँको फलोवर्सहरू, जनताहरू, मतदाताहरू कोही पनि बेखुसी छैन। तर अनावश्यकताले दुःख दिइरहेर एउटालाई मात्र नचाहिराखेर कष्ट दिएको त काहीँ नभएको तमासा यहाँ भयो होइन, अब काहीँ नभएको कानुन यहीँ रहेछ भन्ने जस्तो एउटा आम मान्छेलाई पर्नु गएको कुरा हो। यसको अन्त्यको लागि चाहिँ के भने सत्य तथ्य यथार्थ के हो तुरुन्त तुरुन्तै सबैलाई अनुसन्धानमा ल्याउने हो कि कारबारमा ल्याउने हो कि कटघरामा लाने हो कि के गर्ने हो, त्यो कुरामा लानलाई चाहिँ पर्यो। मेरो र तेरा भनेर कसैले छोप्ने, कसैले उता लाने, कसैले उता गर्ने, यो कुरा गर्नु भएन। तैकाती कुरा जो भयो नि दोषीलाई कारबाही हुनुपर्छ, निर्दोषी मान्छे पर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो।
रवि लामिछानेले पहिलोपल्ट पक्राउ पर्दाखेरि एउटा हातले सिग्नेचर गर्दै अर्को हात हल्लाउँदै मुखबाट भनेका थिए, मैले जुन हातले यति बेला सिग्नेचर गरिरहेको छु, यदि मलाई जिउँदो छाड्यो भने म यही हातले सिग्नेचर गरेर देशका भ्रष्टाचारीहरूलाई सबैलाई जेलभित्र कोच्छु भनेर धम्कीपूर्ण भाषामा बोल्नुभयो। उहाँको त्यो मिडियालाई मसला थियो कि अर्थात् दिनुभएको अभिव्यक्ति भोलि पुरा गर्ने क्षमता देख्नुहुन्छ?
होइन, एउटा कुरा त हेर्नुहोस्, मसला भनेको कुरो, मिडिया भनेको कुरो, राष्ट्रलाई भनेको कुरो, एउटा गृह उप प्रधानमन्त्री भइसकेको व्यक्ति होइन, हिजो मिडिया पनि चलाएको, चितवनका वासीले दुई दुईचोटि बहुमतले दिएर एउटा जनप्रतिनिधिलाई पठाएको व्यक्ति, किनभने त्यत्रो एउटा साहसीले एउटा त्यत्रो मुटुका साथ एउटा हातले सिग्नेचर गरेर अर्को हातले पनि यो म यस्तो धन्य नमान्नुहोस् है, म यही हातले भोलि भ्रष्टाचारी जतिलाई कारवाही गर्छु, तपाईँहरू पिर नमान्नुहोस् भन्न सक्नु एउटा साहसी कुरा हो, सत्य कुरा हो, यथार्थ कुरा हो। त्यही भ्रष्टाचारको कुरा यसले फेरि यो कलमले सिग्नेचर गरे जस्तै गरिकन अर्को हाम्रो विषयमा पनि सिग्नेचर गर्लान् कि भन्नको लागि अहिले प्रतिशोध लादियो कि भन्ने कुरो आम जनतालाई पर्नु गएको छ। यो प्रतिशोध होइन, यो सत्य तथ्य यथार्थ हो। दोषी जति सबलाई कारवाही हुन्छ भनेर हाम्रा अग्रज सम्माननीयहरू जति जति उहाँहरू ज्यूहरू हुनुहुन्छ उहाँहरूले सबै जनतालाई पारदर्शी हुने तरिकाले भट्टाभट देखाइदिएदेखि रवि लामिछाने मात्रै नभइकन कसैको पनि कुरा आइ पनि रहँदैन। कसैलाई एउटा तपाईँको अलिकति प्रमुख दायित्व बोकेका व्यक्तिहरूलाई गाल पनि आउँदैन, गाल आउने काम पनि आफूले पनि गर्नु होइन। हेर्नुहोस्, जो मूली मान्छे हो, जो अग्रज हो, उहाँहरूले निष्पक्ष भावले भेदभाव नगरिकन, तेरा र मेरा नभरिकन निष्पक्ष तरिकाले सब कुरालाई जनतालाई चित्त बुझ्ने गरिकन, राष्ट्र अन्तर्राष्ट्र पनि छ अहिले त होइन, अहिले अनलाइन मिडियाले त जहाँतै पुऱ्याएको छ, पहिला जस्तो गोरखापत्र रेडियो नेपाल मात्रै होइन। त्यस कारणले गर्दाखेरि के भने हामीले पनि यो जाल जेल गरेका छैनौँ भनेर प्रष्ट निर्णयहरू गरेर आम जनतालाई खुसीका साथ हामी यस्तो तरिकाको हौँ भनेर देखाउन सक्नुपर्छ। अब यो प्रतिशोध साधे जस्तै एउटालाई मात्रै डुलाइरहने अरूले लुकाइरहने पनि अलिकति राम्रो भएन।
तपाईँहरूले त हिजो बहुदल हेर्नुभयो, पञ्चायत हेर्नुभयो, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र अनेक हेर्दै आइपुग्दासम्म अहिलेको सरकारले हिजोको सरकारसँग तुलनामा काम राम्रो गरेको देख्नुहुन्छ?
होइन, काम राम्रो गरेको भन्नुहुन्छ भने तपाईँलाई राम्रोसँग भन्नु पर्दाखेरि काम तपाईँको विकास निर्माणदेखि लिएर सबै भयो, विकास नै भयो, विनाश नै भयो। काम नगरेको कसैले होइन, ढङ्ग पुऱ्याएर राम्रो गरेर दिगो हुने काम कसैले गरेको नि छैन। अर्को कुरा के भन्नु होला भने पञ्चायतको पालादेखि हामीले हेरेर आएको हो। अहिले म तपाईँलाई एउटा कुरा आज सोध्नु, म बडा गर्वका साथ तपाईँलाई भन्छु, अहिले एक हप्ता पुरानो न्युज पनि कोही पनि हुँदैन, भ्युज पनि जाँदैन। अब तपाईँको 30-35 वर्षको कुरो कुन चाहिँ सुन्ने? अब इतिहास भनेपछि अहिले तपाईँको इतिहास माइनस गराएर राखिदिएको छ, इतिहास पढ्नु पाइँदैन होइन, संस्कृत पाइँदैन, एउटा नैतिक शिक्षा छैन, सामाजिक शिक्षा छैन, पठन पाठनमा सुद्धा नि सबै वञ्चित गरेर ल्याइयो। घर घरमा परिवार र गार्जेनका मान्छे बुढापाकाले गरेका कुरा ठिटा मान्छे र भर्खरका गार्जेनका युवा युवतीहरू कसैले पनि सुन्ने वातावरण हाम्रो ल्याइएन। हाम्रो यहाँ राम्रोसँग भन्नुहुन्छ भने धर्म कर्म विचार विवेक नाश भएको हुनाले जे मन लाग्यो त्यो गर्दा पनि सदर भएको अवस्था छ। अर्को कुरा भन्नुहुन्छ भने जति एउटा सत्यमा र निष्ठावान अलिकति मूली मान्छेले, अलि अग्रज मान्छेले एक वचन हेर्नु छोराको बोली र गोली बराबर भन्थे, त्यो अनुसार अहिले चाहिँ नभएको अवस्था छ। अहिले त तपाईँको हेर्नुहोस् नेपालका कानुन त नेता जतिले जानुन् भने जस्तो आफूलाई जे जे मन लाग्यो त्यति मात्रै गरेको जस्तो देखिन्छ होइन। अर्को हिसाबमा भन्नुहुन्छ भने राम्रोसँग भन्नुहुन्छ भने राजा नभएको मुलुक भन्थे हामी केटीकेटी हुँदा, त्यो देखिएको छ। त्यसो भएको हुनाले के भन्दाखेरि राम्रो र नराम्रो तपाईँले र मैले भन्ने भन्दा नि आम नेपाली जनता, राष्ट्रसेवक, देशसेवक, जनसेवकले देख्नु भएको छ। र यहाँका मान्छेले अलिकति कसैको लपन छपन कसैको लाखा पाखामा नदेखेको भए नि राष्ट्र अन्तर्राष्ट्र र यही नेपाली अहिले दुःखै पाएर भए नि विदेशमा गएको मान्छेले छर्लङ्ग देखेको छ, को दोषी को निर्दोष, कुन विकास कुन विनाश भन्ने सबैलाई थाहा छ। अहिले यो यस्तो यो यस्तो भन्नु पर्ने अवस्था छैन।
अहिले सामाजिक सञ्जालमा कहिलेकाहीँ आम सर्वसाधारण नेपाली जनताहरू न्यायालय बनिरहेका हुन्छन्, विभिन्न खालका पक्ष विपक्ष गरिरहेका हुन्छन्।
त्यही पक्ष विपक्ष र आफूमाथि बारम्बार प्रहार हुने गरेपछि नेपाल सरकारले सामाजिक सञ्जाल नै बन्द गर्नुपर्छ कि दर्ता हुनुपर्छ भन्ने खालको प्रक्रिया अगाडि बढाएको छ। यसमा मेटासँग सरकार हारेको छ। साँच्चीकै एउटा कम्पनीले नेपाल सरकारलाई हल्लाएको हो?
होइन, कम्पनीले हल्लाएको भन्दा पनि कमी कमजोरी भएन, कमी कमजोरी आस्तोमा भयो भने मेरो घरमा म घरको म हजुरबाउ हुँ, मेरो कमी कमजोरी छ भने नातिले पोइन्टको कुरा गर्यो भने हजुरबाउ भनेर भयो भने मै हल्लिनु पऱ्यो नि। तपाईँ ग्रान्डफादर हजुरबाउ भनेर हुन्छ? अहिले गाउँ गाउँसँग ए भन्न आउँछ भन्न आएन, ऊ बोर्डिङ परिरहेछ ए भन्न आयो। हजुरले यस्तो गरेर मन लागेर दारू खाएर घर आउनु नि, हामीले चक्लेट नल्याउने, ओहो चुप्प लाग्नु पऱ्यो। सिनियर र अग्रज मात्र भनेर भएन भने कर्तव्य र निष्ठामा बस्नु पऱ्यो, इमानमा जमानमा चल्नु पऱ्यो, जुन अधिकार वहन गरेको छ त्यसको कर्तव्य निष्ठा हुनु पऱ्यो। त्यसो भएको हुनाले कसले राम्रो कसले नराम्रो गर्यो भन्दाखेरि अब तपाईँले अब सामाजिक सञ्जालको कुरा गर्नुभयो होइन, उहाँले सरकारले चुक्यो भने ए बाबा सही सलामत उहाँहरूले कर तिरेर तपाईँको जस्तो एनसिल जस्तो चुकियालाई त अहिले उहाँहरूले सम्हालेर लगाएर राखेर सबै खुवाउनु भएको छ, करै नतिरे नि भएकै छ होइन, फेरि चलेकै छ भन्दाखेरि अहिले सामाजिक सञ्जालले जनप्रति अब जनताहरूलाई अलिकति आकर्षण गरेर केही प्रोत्साहन गरेर कोही चलाख बनाउने, कुनै राष्ट्र अन्तर्राष्ट्र एउटा जुनसुकै मनोरञ्जनदेखि लिएर सबै कुरा विश्वले पाएको फ्यासिलिटी दिन खोज्दाखेरि त्यसलाई वञ्चित बनाउन खोज्दाखेरि चाहिँ अलिकति नराम्रो तरिकाले कुन चाहिँ पछि हट्छ र हेर्नुहोस्। त्यो त सरकार भए नि राज्य भए पनि कोही पनि हट्दैन पनि। अब आफू कमजोरी छ भने फेरि अर्कालाई हल्लाउनु खोजेर कोही हल्ला नि हल्लिँदैन। त्यसो भएको हुनाले के भने हाम्रो जति चलेर आयो हिजो कि चल्नै दिनु हुन्थेन कि चल्ने बेलादेखि नै हाम्रो यो सिस्टम यो रुल्स हो है, यहाँभन्दा बढी भयो भने 101 भयो भने जान्छ नि भनेर एउटा रुल्स नियम राख्नु पऱ्यो। मन पऱ्यो भने जे पनि हो नि, मन नपरे सासै गनाउने प्रविधिको कुरा पनि हुन सक्दैन। त्यसले गर्दाखेरि एबिसी यो भन्ने कुरा छैन, उसको लागि तपाईँको सरकार कमजोरी हुनु पनि पर्ने अवस्था आउँछ, जनता पनि कमजोरी हुनसक्छ, जो चुक्छ त्यो चुक्छ।
तर अहिलेको सामाजिक सञ्जालमा रोक लगाउने प्रविधि जसरी सरकारले अगाडि बढाएको छ, यो नियम पारित होस् भन्ने धेरैले सत्तापक्षले चाहिरहेका छन्। विशेष गरी अघिल्लोचोटिको स्वतन्त्र मेयरको लहरले यति बेला देशव्यापी रूपमा ठुलो क्रेज बनाइसकेपछि अब आउने 84मा चुनाव भइहाल्यो भने पनि स्वतन्त्रबाट अर्थात् युवा पुस्ता नै बढी हाबी हुन्छ भनेर रोक्ने प्रयास गरेको भन्छन् नि, तपाईँले त्यो बुझ्नुहुन्छ?
होइन, मैले चाहिँ एउटा कुरा के भन्नु हो भने तपाईँले भन्नुभयो अलिकति हाम्रो सामाजिक सञ्जालमा पनि कुरीति कुथिति विथिति मन लाग्दी होइन, अलिकति लाज घिन हुने, अलि समाजमा अलिकति तपाईँको उच्छृङ्खल खालका कुराहरूलाई चाहिँ अलिकति राम्रो तरिकाले हामीले संयम भएर पनि गर्नुपर्छ। अब अर्को कुरा भने चाहिँ एउटा कुरा के चाहिँ हो भन्नु होला भने सामाजिक सञ्जालले अलिक चलाखो बनाउँदाखेरि मान्छेले स्वतन्त्र रूपले मान्छे अगाडि बढ्छ भने जुनसुकै कुरा बन्दै गरे पनि, भए जति मिडिया बन्दै गरे पनि एकचोटिलाई अब स्वतन्त्र व्यक्तिहरूले पहिचान भएर अलिकति जनप्रतिनिधि हुन लायक आफ्नो जिल्लामा त्यागी हिजोदेखि एकनासको जिन्दगी बिताएर अलिकति स्वाभिमानी जस्तो व्यक्ति छ भने तपाईँको स्वतन्त्रले अग्रस्थान गर्छ। यो कसैको विरोध गरेको नि होइन, पार्टीको सपोर्ट गरेको नि होइन, स्वतन्त्रको सपोर्ट गरेको नि होइन। किनभने हाम्रो एकचोटि त सबलाई हेर्छन् नि होइन, हामीले एकचोटि पार्टीकै कुरा गर्नुहुन्छ भने तपाईँ बहुदल आएपछि काङ्ग्रेस एमाले हेऱ्यो, त्यहाँपछि माओवादी हेऱ्यो, जनमोर्चा हेऱ्यो, अब भनौँ अहिले सबै नभन्यो भने 8 दललाई हेऱ्यो नि, ठुल्ठुला 8 दललाई मान्यो नि, नहेरेको त होइन। अब एकचोटि किनभने स्वतन्त्र व्यक्तिहरूले चाहिँ दलभन्दा बाहिर बस्ने मान्छेहरूले चाहिँ जनता, देश, राष्ट्र सबैलाई हित हुने खालको काम गर्दो रहेछन् भन्ने एउटा तिनीहरूले चाहिँ गर्छन् कि भन्ने जस्तो एउटा आश जनतालाई भएको हुनाले एकचोटि स्वतन्त्रले फेरि अगाडि जान सक्छ। आखिरी हामीले के चित्त बुझाउनुपर्छ भने तपाईँले भन्नु खोजेको नेपाली हामी जनतै हो नि, जनताकै छोरा त हो नि। हामी जुनसुकै अग्रज अहिले अभिभावकहरू हाम्रो माननीय सम्माननीय प्रधानमन्त्री राष्ट्रपति जो भए पनि जनताकै छोरा बाबुहरू अलिक सिनियर मान्छे भएको त हो नि, आखिर नेपाली जनतै हुने हो। जसले राम्रो गर्छ भनेर आएपछि स्वतन्त्रबाट आओस् जोसुकै आओस्, तर कसैलाई पनि घुनपुतली लाग्दा पनि लाग्दैन। एकचोटि चाहिँ आम जनताले स्वतन्त्रलाई हेर्छन् कि भन्ने मलाई पनि आश लागेको छ।